हेलो नमस्ते सबैजनालाई। सधैँ झैँ आज पनि फेरि म यो युट्युब च्यानल मार्फत तपाईँहरूसँग जोडिएको छु। मलाई केही साथीहरूले सर अल्बनिया बन्द भयो अरे भनेर भन्दै हुनुहुन्थ्यो। अल्बनिया अहिले हाम्रो भिसाहरू क्यान्सल गरिदियो। ओ मिरमिर बस, मिरमिर भिडियो युट्युब च्यानल यही मकारोना ओके बस। सो अनि बाटोमा चाहिँ आएको थिएँ, अहिले हाम्रो त होटेलवाला के छ भन्छ। र एउटा कुरो के भन्न आँटेको थिएँ भने अल्बनिया बन्द भयो, अल्बनिया आउनलाई कसरी आउने, अहिले हाम्रो भिसा लागेको पनि क्यान्सल भयो भनेर चाहिँ केही साथीहरूले भन्दै हुनुहुन्छ। र केही साथीहरूको भिसा आएको पनि अल्बनिया बन्द छ, म त दारमा परेँ, के गर्नु, आउनु कि नआउनु, तपाईँहरूलाई फर्काइदिन्छ यताउता भनेर चाहिँ सोध्दै हुनुहुन्छ। अब यो विषयमा अहिले तत्काल चाहिँ भिसा अब हिजो आउनेहरूको त आइरहेछन् होइन, जुन अब अहिले नयाँहरूलाई चाहिँ भिसा दिएको छैन भन्ने चाहिँ सुनिरहेको छ होइन। त्यो यथार्थ के हो होइन, सत्य तथ्य के हो त्यो चाहिँ मैले बुझेको छैन। तर त्यो कुरा चाहिँ अलिकति अहिले पछिल्लो समय केही साथीहरूले भन्दा उनीहरूको भिसा यही 20 अप्रिलमा दिनुपर्ने भिसा अब क्यान्सल गरिदियो भनेर चाहिँ भनिरहनु भएको छ। अब त्यही त, अब यो कुरामा चाहिँ तपाईँहरूले एकचोटि एम्बेसीमा इमेल गरेर अथवा कम्पनीमा इमेल गरेर होइन त्यो पनि बुझ्न सक्नुहुन्छ। किनभने विभिन्न मान्छे विभिन्न कुरा हुन्छ, अनेकौँ कुराहरू हुन्छ होइन। त्यो भएकोले यो कुरामा चाहिँ अलिकति तपाईँहरूले राम्ररी बुझ्नुपर्ने हुन्छ। अब अल्बनिया बन्द भएको किनभने अहिले धेरै भागेर क्या नेपालीहरू यहाँ आउने भागिहाल्ने, अनि तपाईँको चाहिँ यहाँनिर अब तपाईँको कस्तो छ भने सेलेरी पनि अलिक कम दिने, अब सोचे जस्तो अरू देशमा हेरी यहाँ चाहिँ त्यस्तो राम्रो नभएको कारणले गर्दा पनि भागिरहेछन् मान्छेहरू। त्यो भएकोले चाहिँ अलिकति मान्छेहरू धेरै भाग्ने भएकाले भिसा दिएको छैन भनेर पनि त्यो पनि बुझिराखेको छ। अल्बनिया आउनुहोस्, म भर्खर भर्खरै आएको, धेरै पनि भएको छैन म आएको होइन। अब केही समय पछाडि फेरि म यहाँबाट निक्लिँदैछु, अलिकति अर्को दुई चारवटा देश घुम्दै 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 अब कहाँसम्म पुगिन्छ होइन, जाँदैछु। तर म यहाँ केही भयो 2-3 महिना 3 महिना जस्तो लगभग हुन आँटो म यहाँ आएको होइन। अब अर्को महिनातिर सायद म यहाँबाट पनि निक्लिन्छु। ठिक छ, तर गाउँघर हो अब होइन, ठिकै छ। अल्बनिया त्यस्तो साह्रो विकसित देश पनि होइन, यसैले त्यस्तो अपेक्षा धेरै नगर्नुहोस्। त्यो 70,000 70,500 अपेक्षा गर्नुहोस्, त्यो हिसाबले आउनुहोस्। ठिक छ, रमाइलो छ त्यस्तो। तपाईँहरूलाई मैले के भन्न सक्छु र होइन। सो हेलो हाई, अनि ठिकै छ, रमाइलो छ। त्यो भएकोले म पनि अहिले तपाईँहरूलाई यही भने मैले अब अल्बनिया बन्द भयो भनेर भन्दै हुनुहुन्छ होइन। खासमा कुरो भन्न खोजेको अल्बनिया बन्द भइसक्यो अरे भन्ने कुरा यथार्थ सबै मलाई पनि थाहा छैन, तर के अहिले पछिल्लो समय बुझ्दाखेरि चाहिँ बन्द भयो अरे, नयाँ भिसा नदिने, क्यान्सल भयो। हाम्रै यो कम्पनीमा, म आएको कम्पनीमा 4जना साथीहरू आउनु खोज्नु भएको थियो, उहाँहरूको भिसा क्यान्सल गरिदियो। अनि त्यो भएकोले त्यस्तो छ समस्या अहिले। अब क्षणिकको लागि हो कि अब लङ टाइम बन्द गरेको हो, अब सधैँको लागि हो होइन, त्यो चाहिँ अब यथार्थ थाहा छैन। त्यो राम्ररी बुझ्नु होला होइन। म पनि बुझेर तपाईँहरूलाई अर्को भिडियोमा केही जानकारीहरू दिन्छु। सेलेरी धेरै अपेक्षा नगर्नु, सेलेरी भनेको 60-70 हजार हो होइन। अब खाना बस्न प्रायः जसो म्याक्सिमम् कम्पनीहरूले तपाईँहरूलाई दिन्छ होइन। अब पिआरसिआर बनाउने हुँदाखेरि पनि 7 वर्ष पछाडि अप्लाई गर्न मिल्छ, तपाईँहरूले सिटिजन बन्न सक्नुहुन्छ यहाँको होइन, त्यो पनि छ होइन। अब सेन्जेन भन्नुहुन्छ भने सेन्जेन भइसकेको छैन यो देश। अब सेन्जेन कहिले हुने हो थाहा छैन। यसको यो देशको अवस्था हेर्दाखेरि चाँडै बन्ला जस्तो लाग्दैन होइन। अब तत्काल हामीलाई हेर्दाखेरि त्यो छ। काम भनेको तपाईँहरूले म्याक्सिमम् पाउने भनेको होटेल लाइनमा होइन, कृषिभन्दा पनि धेरै होटेल लाइन, व्यवसाय लाइनमा धेरै पाउनुहुन्छ, किनभने होटेल टुरिज्म एरिया रहेछ यो एरिया, हामी बसेको एरिया चाहिँ। त्यो भएकोले होटेलमा धेरै जसो काम पाउनुहुन्छ। ठिक छ, काम पाउनु त्यति गाह्रो छैन, काम चाहिँ पाउनुहुन्छ। अब यही छ भनौँ न, समग्रमा यही छ। र बाँकी भिडियो मेरो सब्सक्राइब अलिकति नबढेको कारणले गर्दा मैले त्यति साह्रो भिडियो पनि हाल्न सकेको छैन। मेन कुरो सब्सक्राइबमा चाहिँ एकदम तपाईँहरूले सहयोग गरिदिनु होला। नयाँ नयाँ अनि कमेन्ट मार्फत मलाई सोध्नु होला, के के तपाईँहरूलाई भन्नुपर्ने छ, के के मैले तपाईँहरूलाई जानकारी दिनुपर्ने छ, त्यो अनुसारको जानकारी म दिँदै जानेछु है त। हस् त, नमस्कार सबैजनालाई।